हामीले कसैलाई दोष दिन मिल्दैन यसमा, किनभने काठमाडौँको रिङरोड बनिसक्यो, विराटनगरको रिङ रोडले आजसम्म कुनै प्रगति लिन सकेका छैन। र तपाईँलाई जुन नेतृत्व छ, नेतृत्वसँग मेरो आग्रह पनि छ, अबको नयाँ नेतृत्व जो आउँछ भोलिको दिनमा तिनीहरूले यो कुरालाई विशेष रूपमा हेर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
2054 सालमा रिङ रोडको उद्घाटन होइन कि म त अलिक सानै थिएँ, मिल्सा स्कुलमा पढेको म त्यो बेलादेखि रिङ रोड भन्ने अवधारणा सुनेको थिएँ। हाल 2054 सालमा रिङ रोडको उद्घाटन भयो। रिङ रोडको मतलब रेखा कोरिएको छ, रिङ रोड बनेको पनि छ। केही ठाउँमा जग्गा दाताहरूले रिङ रोडको लागि जग्गा नदिएर त्यो विवादले गर्दा अड्किएको हो। नेपाल सरकारले विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाज्यूले अथक प्रयास गरेर धेरै रिङ रोडको काम अगाडि बढाउनु भएको छ र केही ठाउँमा अहिले रिङ रोड अड्केको छ। यथाशीघ्र यही तपाईँलाई 82 सालभित्र चाहिँ यो कम्प्लिट हुने जस्तो सम्भावना देखिएको छ। र अहिलेसम्म ढिलो हुनुको कारण अब नेपालमा स्थायित्व सरकार नआएर बजेटको अभावले गर्दा र तपाईँलाई विभिन्न जग्गादाताहरूले जग्गा नदिएको, मुआब्जा नपाएर अलिकति रोकिएको अवस्था थियो। अदालतमा स्टे अर्डर गराएको थियो, त्यो अनुसार रोकेको छ। अब सबै समस्याहरू समाधान भइरहेको छ र यथाशीघ्र चाहिँ बन्ने क्रममा चाँडै बन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
केही रिङ रोडहरू चाहिँ त्यतिखेर चाहिँ मतलब त्यसलाई रेखाङ्कन गर्ने, रिङ रोडको जग्गाहरू चाहिँ मतलब छुट्याउने, बाटाको मुआवजा दिने कामहरूमा अलिकति समय लागेको हामीलाई थाहा छ। त्यस पछाडि अलिअलि केही क्षेत्रमा रिङ रोडहरू बनेको पनि छ, केही क्षेत्रमा अधुरो पनि छ र अहिले बन्ने क्रममा पनि छ। तर यसको मूल कारण भनेको चाहिँ सरकारसँग पैसा नभएरै नबनाएको हो भन्ने मैले बुझेको छु। ठेक्का लगाएर पनि अहिले भुक्तानी गर्ने अवस्था छैन, पर्याप्त बजेटको अभावले नै त्यो नबनेको हो भन्ने मेरो बुझाइ छ।
वास्तवमा तपाईँले भनेको कुरा सही नै हो। किन बन्न नसक्यो भन्दा पनि अहिले रिङरोड 60% काम सम्पन्न भएको छ। लगभग 40% कामहरूमा 20% काम चाहिँ तपाईँलाई त्यो मुआब्जा जुन बाटोहरू र विभिन्न स्थानीय व्यक्तिहरूको घरहरू भएको कारणले त्यो मुआब्जाको काम सम्पन्न नभएको कारणले अहिले अड्किएको छ।
खास गरिकन भन्नुहुन्छ भने यो मोरङ जिल्लाको नेतृत्वको कमी कमजोरीकै कारणले गर्दा यो नबन्या हो। किनभने हाम्रो मतलब मोरङबाट धेरैचोटि धेरै मान्छेहरू प्रधानमन्त्री भएर जानुभयो र उहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि नै रिङ रोडको शिलान्यास भएको थियो। त्यहाँपछि मलाई सम्झना छ, म पनि विजय गजदार भौतिक योजना मन्त्री हुँदाखेरि तपाईँलाई के भन्छ भने शिलान्यास भएको छ। तर जुन हिसाबले प्रगति हुनुपर्ने हो रिङ रोडको, त्यो प्रगति हुन सकेन। यसको कारण भनेको मतलब राजनीतिक नेतृत्व नै हो। हामीले कसैलाई दोष दिन मिल्दैन यसमा, किनभने काठमाडौँको रिङरोड बनिसक्यो, विराटनगरको रिङ रोडले आजसम्म कुनै प्रगति लिन सकेका छैन। र तपाईँलाई जुन नेतृत्व छ, नेतृत्वसँग मेरो आग्रह पनि छ, अबको नयाँ नेतृत्व जो आउँछ भोलिको दिनमा तिनीहरूले यो कुरालाई विशेष रूपमा हेर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
यो सबैभन्दा कुरा तपाईँले जुन क्वेसन गर्नुभएको छ धेरै राम्रो कुरा हो। हाम्रो 2054 सालदेखि आधारशिला राखेको यो रिङ रोड चाहिँ हिजोको परिस्थितिमा जुन जनसङ्ख्याको चाप थियो धेरै कम थियो, तर अहिले वर्तमान स्थितिमा जुन हिसाबले जनसङ्ख्या बढिरहेको छ यो रिङ रोडलाई धेरै चाँडै राष्ट्रिय योजनामा राखेर यसलाई धेरै चाँडै चाहिँ योजना निकास निकाल्नुपर्छ। किन यो सीमावर्ती जोगबनी, अररिया, पूर्णिया, कटिहारसित जोडिएको विराटनगर क्षेत्र हो। यो उता पाहुनाहरू आउँदाखेरि पनि जुन हिसाबले बाटोको चाप परेको छ त्यो चापलाई नेपाल सरकारलाई अलिकति व्यवस्थित गर्नुको लागि यो रिङ रोडलाई अलिकति ध्यान पनि दिनुपर्छ। र हिजोको दिनमा के भयो भएन, तर प्रजातन्त्र आइसकेपछि यस रिङ रोडको अवधारणा आएको थियो। तर विभिन्न कालखण्डमा आर्थिक प्याकेज नहुँदाखेरि राष्ट्रमा सही तरिकाले आर्थिक प्याकेजमा व्यवस्थापन नहुँदाखेरि विभिन्न कालमा चाहिँ विभिन्न राजनीतिक दलको सत्ता आएपछि स्टेबिलिटीको सरकार नभएको कारणले यो हाम्रो विराटनगरको आर्थिक नगरी विराटनगर पिछडिएको छ रिङ रोडले गर्दा। त्यही कारण फ्युचरको दिनमा यो ब्रेकिङ न्युजले लगाएको यो आर्थिक नगरी विराटनगरलाई रिङ रोडलाई व्यवस्थित गरेर यो आर्थिक, सामाजिक र राजनीतिक रूपले विराटनगर जोड्ने काम रिङ रोड गर्छ मलाई जस्तो लाग्छ। धन्यवाद।